नमस्कार, लोकान्तर सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। लोकान्तर सोमा हामी विभिन्न समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ, सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। हाम्रो स्टुडियोमा बोलाएर हामी छलफल तथा बहस गर्दै समस्या तथा समाधानको निष्कर्ष निकाल्ने प्रयास गर्छौँ। आजको कार्यक्रममा हामी खानेपानीको अवस्था, नेपालमा खानेपानीको अवस्था कस्तो छ, हामी यो विषयमा छलफल गर्नेछौँ। नेपालमा खानेपानीको अवस्था देख्दाखेरि निकै दयनीय पनि देखिन्छ। काठमाडौँका अथवा नेपालका कतिपय सहरी क्षेत्रमा धारा छन्, पानी छैन। खानेपानी मान्छेको आधारभूत आवश्यकता हो। हामी विश्व पानी दिवसको पूर्व सन्ध्यामा पनि छौँ। मार्च 22मा विश्व पानी दिवस मनाइँदैछ। हामी यसैको सेरोफेरोमा रहेर आज कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग उपस्थित हुनुहुन्छ लामो समयदेखि खानेपानीको क्षेत्रमा काम गरिरहनुभएका एकजना व्यक्तित्व, खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्याल। स्वागत छ कार्यक्रममा।
धन्यवाद मनिषाजी।
नेपालमा खानेपानीको अवस्था चाहिँ कस्तो छ?
वास्तवमा नेपालमा खानेपानीको अवस्थालाई कुरा गर्दा अहिलेसम्म सरकारी तथ्याङ्कलाई हेर्दाखेरि 87% जनताले खानेपानी प्राप्त गरे भनेर एउटा तथ्याङ्कले देखाउँछ। यसको मतलब 13% जनताले अझै खानेपानी प्राप्त गर्न बाँकी छ भन्ने अर्थ हो। यसको मतलब चाहिँ फेरि अब उनीहरूले चाहिँ पानी नै खाएका छन् त, के अरे खाएका छैनन् त, त्यो पनि होइन। पानी त काहीँ न काहीँबाट चाहिँ खाइरहेका छन्, तर कस्तो खालको पानी भन्ने कुरा एउटा चाहिँ कुरा हो। र त्यो 87% जनताले प्राप्त गरेको भनिरहँदा पनि हामीसँग राम्रोसँग सञ्चालन भएको भनेको 25% मात्रै छ भनेर एउटा तथ्याङ्कले देखाउँछ। र अब अरू केही न केही कुनै न कुनै रूपमा मर्मत समार गर्नुपर्ने कुराहरू छन्। त्यसले गर्दा अहिले चाहिँ नि अब सुचारूपना, दिगोपना आयोजनाहरूको चाहिँ व्यवस्थित त्यसको चाहिँ व्यवस्थापन कुराहरू चाहिँ अलिक चुनौतीपूर्ण देखेको छ। र त्यसपछि गएर पनि पानी चाहिँ त प्राप्त गरेका छन्, तर गुणस्तरयुक्त पानी छ कि छैन त, होइन? नेपाल सरकारले नै 2062 सालमा चाहिँ खानेपानी गुणस्तरको एउटा मापदण्ड निर्धारण गरेको छ, होइन? त्यहाँ चाहिँ धेरैवटा चाहिँ त्यसको पारामिति भन्छ, त्यसको कुराहरू छन् र त्यसको आधारलाई हेरेर पनि हामीले थोरै मात्र आयोजनाहरूमा चाहिँ त्यसको गुणस्तरयुक्त पानी प्राप्त गरेका छन्। न त धेरै ठाउँहरूमा चाहिँ अब पानी एकदम ढुक्कसँगले खान सक्ने, पिउन सक्ने अवस्था चाहिँ छैन। त्यसले गर्दा हामीले अब पानी प्राप्त गरेकाहरूलाई दिगो रूपमा कसरी प्राप्त गर्ने भन्ने कुरा एउटा चाहिँ नि गुणस्तरयुक्त पानी कसरी प्राप्त गर्ने भन्ने कुरा एउटा बहसको विषय छँदैछ। र अर्को चाहिँ नि प्राप्त गरेकाहरूको बिचमा पनि गुणस्तरयुक्त पानी कसरी हुने भन्ने कुरा चाहिँ दुईवटा कुरालाई हामीले अहिले चाहिँ सँगसँगै लगेर हेर्नुपर्ने देखिरहेको छौँ।
जस्तो गुणस्तरकै कुरा गर्नुभयो तपाईँले, अहिले गुणस्तरको अवस्था चाहिँ तपाईँहरूले केही त्यस्तो अध्ययन गर्नुभएको छ होला, त्यसमा चाहिँ के देख्नुहुन्छ, सरकारले के गरेको छ अहिले चाहिँ? अनि तपाईँहरू जस्ता सङ्घ संस्थाहरू छन्, तपाईँहरूले चाहिँ त्यो सेक्टरमा चाहिँ त्यस्तो केही देखिन लायक काम चाहिँ त्यति गरेको नदेखिया हो कि भन्ने पनि छ नि त।
होइन, पछिल्लो दिनमा पानी सुरक्षा योजना भनेर चाहिँ विशेष गरी नेपाल सरकारले पनि यसलाई प्राथमिकता दिएर अगाडि बढेको छ। त्यस सँगसँगै विभिन्न संस्थाहरू, नागरिक समाजहरू, हाम्रो जस्ता महासङ्घहरूले पनि यसमा काम गरिराखेका छौँ। र विशेष गरी एउटा मुहानदेखि मुखसम्म पानी सुरक्षित हुनुपर्छ भन्ने हो। किनभने हामीले एउटा के देखिन्छ भने हिजो चाहिँ एकदम मुहान संरक्षण गर्यो अनि राम्रोसँग लिएर आयो, पानीमा चाहिँ के अरे हामीले ट्याङ्कीमा रिजर्भर ट्याङ्कीसम्म आइपुग्दाखेरि पनि त्यसलाई ब्लिचिङ पाउडरहरू हालेर अरू कुराहरू हालेर पानी ट्रिटमेन्ट गरेर चाहिँ जनताको धारासम्म पुर्याइन्छ। त्यसपछि फेरि त्यहाँबाट चाहिँ हामीले थाप्ने पानीका भाँडाहरू, गाग्रीहरू, अरू चिजहरू चाहिँ फेरि फोहोर रहेछन् भने त भएन। त्यसले गर्दा मुहानदेखि मुखसम्म सुरक्षित पानी हुनुपर्छ भन्ने कुरा एउटा चाहिँ अभियान आएको छ। त्यस सँगसँगै विभिन्न चाहिँ अहिले नेपाल सरकारले पनि 5वटा विकास क्षेत्रमा 5वटा चाहिँ क्षेत्रीय परीक्षण प्रयोगशालाहरू पनि छन्, पानी परीक्षण गर्ने खालका। अब त्यो अलिक मान्छेलाई, जनतालाई चाहिँ अब टाढा ठाउँमा पुर्याउन उसको पहुँच पुग्दैन, होइन, धेरै ठाउँमा टाढा आउनुपर्ने हुनाले त्यसले गर्दा अहिले चाहिँ जिल्ला जिल्लामा विशेष गरी गाउँ गाउँमा पनि साना साना चाहिँ त्यसको पानी परीक्षणका चाहिँ एउटा किट बक्सहरू राखेर पानी परीक्षण गर्ने खालको चाहिँ उहरू बनाइसकेका छ, होइन। चाहिँ त्यसले अब चाहिँ 10-11 जति पारामितिहरू चेक गर्ने खालका साना चाहिँ बक्सहरू पनि छन्। हामीले चाहिँ तुरन्त ती उपभोक्ता समितिमा रहेर बसेर पनि त्यसलाई हेर्न सक्ने चाहिँ उहरू पनि छन्। त्यस सँगसँगै केही अलिक ठुला प्रकृतिका आयोजनाहरू जस्तो साना सहरी खानेपानी आयोजनाहरू, होइन, जुन एसियाली विकास ब्याङ्कको सहयोगमा बन्छ, त्यसै गरी चाहिँ अरू सहलगानीका आयोजनाहरू, होइन, विश्व ब्याङ्कको सहयोगमा बन्ने आयोजनाहरू र केही नेपाल सरकारकै सहयोगमा बन्ने आयोजनाहरू पनि ठुला प्रकृतिका आयोजनाहरूमा चाहिँ एउटा पानी परीक्षणको चाहिँ प्रयोगशाला नै राखेर नै पानी ल्याब टेस्ट गरेर नै पानी वितरण गरिन्छ जनताको घरमा, किन तपाईँ ढुक्कसँग खान सक्नुहुन्छ भन्ने खालको पनि छन्। तर धेरै अलि साना खालका आयोजनाहरू जहाँ चाहिँ अब जुन त्यो खालको प्रविधिहरू चाहिँ विकास गर्न सकिरहेको छैन, त्यो अत्यन्तै महँगो हुन्छ। त्यो निर्माण गर्दादेखि नै त्यो खालको चाहिँ एउटा सिस्टमबाट निर्माण गर्नुपर्ने हुन्छ। त्यसो हुनाले अब त्यो अब पछिल्लो दिनहरूमा चाहिँ त्यो तरिकाबाट जानुपर्छ भन्ने कुरा छ।
जस्तो तपाईँले अहिले नै भन्नुभयो नि, जस्तो पानी परीक्षणको कुरा जुन प्रयोगशाला चाहिँ सामान्यतया हामी प्रयोगमा ल्याउँदैछौँ, बिस्तारै अब कतिपय ठाउँमा प्रयोगमा पनि आएको छ, त्यो चाहिँ उपभोक्ताको लेभलमा उपभोक्ताले थाहा पाउने गरी विश्वासका साथ चाहिँ म यो पानी शुद्ध खाँदैछु है भनेर एउटा बजारबाट किनेको पानी, प्रायः जसो हामी किनेर पानी खाने पनि हुन्छ कतिपय सहरी क्षेत्रमा, किनेको पानी चाहिँ मैले शुद्ध खाँदैछु है भन्ने उपभोक्ताले विश्वास गर्ने आधार चाहिँ कसरी सिर्जना गर्न सकिन्छ? तपाईँहरूले जस्तो तपाईँहरू जस्ता सङ्घ संस्थाले सरकारले गरेका कामहरू, जनचेतनाका कामहरू चाहिँ कसरी अगाडि बढिरहेछन्?
होइन, एउटा यो सबभन्दा ठुलो कुरो विश्वास गर्ने कुरा हो। मान्छेले जनताले चाहिँ एउटा त्यसलाई कसरी लिने भन्ने कुरा हो। हामीले देखिरहेका छौँ कि म विभिन्न जिल्लामा जाँदाखेरि पनि एउटा ठाउँमा कुनै एउटा ठुलो सहरमा कुनै एउटा चाहिँ खानेपानीले आफ्नो चाहिँ एकदम गुणस्तरयुक्त पानी छ है, तपाईँ निर्धक्कसँग खान सक्नुहुन्छ भनेर चाहिँ उसले आह्वान गरिरहेको छ त्यो ठाउँहरूमा। तर हामी बजारमा गएर चाहिँ त्यो पानी त्यही त्यो धाराबाट आएको पानी यो खान हुन्छ भनेर भन्दा भन्दैन हामी ढुक्कसँग खाँदैनौँ है। तर त्यहाँ एउटा जारको पानी होइन, यो जारको पानी हो भनिसकेपछि हामी ढुक्क खान्छौँ है। त्यो एउटा मान्छेलाई मानसिकताको मात्रै चाहिँ उपज हो एउटा है। तर धेरै ठाउँहरूमा जारको पानी झन् प्रदूषित पानी चाहिँ त्यो फोहोर भएको पानी देखेर हामीले धेरै ठाउँमा देखेका छौँ होइन। अब चाहिँ त्यो फोहोर भएको पानीहरू पनि देखेका छौँ। त्यो ढुक्कसँग खाने अवस्था पनि सबै जारको पानीहरू छैनन् होइन। मिनरल वाटर कम्पनीहरू पनि खोलेका छन्। अब कस्तो खालको पानी थाप्छ, कहाँबाट कसरी भर्छ, कसरी बोटलिङ गर्छ भन्ने कुरा पनि त्यस्तो हामीले चाहिँ यसको दह्रो अनुगमन खालको चाहिँ त्यस्तो संयन्त्रहरू देखिरहेको छैन। त्यसले गर्दा हामीले यसको चाहिँ एउटा अलिकति प्रभावकारी चाहिँ अनुगमनको संयन्त्र पनि विकास गर्नु जरुरी छ। यसका लागि चाहिँ नेपाल सरकारले नेतृत्व गर्नुपर्छ, किनभने यसको चाहिँ गुणस्तर परीक्षण गर्ने काम नेपाल सरकारकै हो मापदण्डको कुरा गर्दाखेरिमा होइन। अब विशेष गरी अझ चाहिँ हाम्रो एउटा नीतिले चाहिँ खानेपानी यसको उपलब्ध गराउने दायित्व भनेको खानेपानी सरसफाइ मन्त्रालय, खानेपानी तथा विकास विभाग, यससँग सम्बन्धित निकायहरू हुन् भने यसको पानीको गुणस्तर के छ भनेर हेर्ने चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा उयो छ होइन। यसको चाहिँ त्यसको चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा चाहिँ उसले यसलाई चेक जाँच गर्नुपर्ने कुराहरू पनि छन्। तर त्यो एकदम प्रभावकारी ढङ्गले कार्यान्वयनमा आइरहेको अवस्था छैन होइन। अब खानेपानीमा काम गर्ने अरू पनि धेरै छन् होइन, जस्तो विभिन्न निकायले गरिरहेको छ, स्थानीय विकास मन्त्रालय अन्तर्गत रोइलारले पनि काम गर्छ होइन, अब अरू अरू पनि छन्।
जस्तो नि तपाईँ अब लामो समयदेखि यही क्षेत्रमा काम गरिरहनु भएको छ, जस्तो अब स्वास्थ्य मन्त्रालयले गुणस्तर चेक गर्नुपर्ने हो, खानेपानी मन्त्रालयले चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्ने हो, अनुगमन गर्नुपर्ने हो, तर त्यो समन्वय हुन नसकेर यस्तो भयो तपाईँहरूले देख्दाखेरि चाहिँ कसरी देख्नुहुन्छ? त्यो चाहिँ किन हामी कहाँ चाहिँ त्यो व्यवस्थित हुन नसक्या त?
यस्तो रह्यो। अब खानेपानी चाहिँ उपलब्ध गराउनु राज्यको त्यसको चाहिँ नि दायित्व हो, अनि त्यसलाई सही ढङ्गले कुशलतापूर्वक व्यवस्थापन गर्नु उपभोक्ताको कर्तव्य पनि हो भनेर हामी दुईवटा कुरा भन्छौँ। त्यसले गर्दा चाहिँ अधिकार र कर्तव्यलाई सँगसँगै राखेर हेर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ हाम्रो महासङ्घले उठाइरहेको छ। किनभने हामीले चाहिँ अधिकार मात्रै खोज्यो भने दायित्व पुरा हुँदैन। एउटातिर त्यो छ। दोस्रो कुरो नेपाल सरकारको पनि विशेष गरी खानेपानी र सरसफाइ कुरा नै उठाउनु पर्ला। सरसफाइसँग पनि जोडेर हेर्दाखेरिमा चाहिँ छवटा जति मन्त्रालयहरू एकअर्कासँग चाहिँ अन्तर्सम्बन्धित छन् होइन। शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, स्थानीय विकास मन्त्रालय होइन, खानेपानी भयो, अरू पनि चाहिँ यस्तो निकायहरू चाहिँ छन् होइन। अब तर चाहिँ एकदम समन्वय चाहिँ भएको छ, तर प्रभावकारी समन्वयको अभाव छ अझै पनि हाम्रो मुलुकमा। त्यसले गर्दाखेरिमा सरकारी स्तरबाट नै, मन्त्रालय स्तरबाट नै यसको अलिकति समन्वयको अभाव भइरहेको सन्दर्भमा चाहिँ अब कसले के काम गर्ने भन्ने कुरा छ। अब स्वास्थ्य मन्त्रालय यसको चाहिँ हेर्ने दायित्व त बोकेको छ, तर उसको स्वास्थ्यसँग चाहिँ औषधि कुराहरू, अरू कुराहरू होइन, यसको उनी कुराहरू नै बढी ध्यान पुगिरहेको छ। किनभने एउटा चाहिँ त्यहाँ शाखा छुट्टै भए पनि उसले अलिक प्रभावकारी ढङ्गले यसको कार्यान्वयन हुन नसकिरहेको अवस्था छ। यसका लागि हामीले चाहिँ अलिकति अनुरोध गर्ने, दबाब सिर्जना गर्ने कामहरू त गरिरहेकै छौँ, तर पनि अब उनीहरूले अब हाम्रो कर्मचारीको अभाव छ, त्यो खालको छ भनेर एउटा चाहिँ कुनै बहानाबाजी देखाउने खालको ढङ्गले पनि अगाडि बढेको हुनाले अब हामीले अब पछिल्लो दिनमा यो संहिताको कार्यान्वयन सँगसँगै अब यसलाई अलिकति विशेष ढङ्गले लानुपर्छ भन्ने छ। अब विगतमा खानेपानी मन्त्रालय पनि अरूसँग पनि गाभिएर जाने खालको कुराहरू थियो मन्त्रालयको समायोजन सँगसँगै, अब फेरि छुट्टै खानेपानी मन्त्रालय भएको छ। अब खानेपानी सँगसँगै सरसफाइ पनि फेरि जोडेर आओस् भनेर हामी अहिले त्यसको लबिङ पनि गरिरहेका छौँ। किनभने अस्ति प्रधानमन्त्रीज्यूले राष्ट्रपति समक्ष चाहिँ सिफारिस गर्दाखेरि खानेपानी मन्त्रालय मात्रै भनेर आएको छ। त्यसले गर्दा खानेपानी र सरसफाइ पनि एकअर्काको एउटा चाहिँ अनुनासिक सम्बन्ध राख्ने भएको हुनाले हामीले यसलाई चाहिँ दुईटै पाटो जोडेर हेर्नुपर्छ भन्ने छ। त्यसो भएको हुनाले हामीले यसलाई गुणस्तरमा पनि अत्यन्तै ध्यान दिनु जरुरी छ र जनताहरूले पनि अब जहाँ चाहिँ त्यो अब ढुक्कसँग खान पर्ने सक्ने अवस्था छैन, चाहिँ शङ्का लाग्छ भनेदेखि उमालेर खाने अरू कुनै प्रविधिबाट पनि हामीले चाहिँ अब निर्मलीकरण गरेर खान सक्ने उपायहरू पनि छन् नि होइन। वाटर गार्डहरू, प्युसहरू हालेर अनि त्यो निर्मलीकरण गर्ने खालको उपायहरू पनि छन्। त्यो तरिका पनि जानुपर्ने हुन्छ ठाउँअनुसार होइन। अब
नेपालको खानेपानीको बजारको अवस्था, जस्तो बजार भनेको हामी चाहिँ अब सहरी क्षेत्रमा त प्रायः जसो किनबेचै हुन्छ पानी चाहिँ, अब त्यो बजारको अवस्था चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, कस्तो देखिन्छ?
अब बजार चाहिँ विशेष गरी बिस्तारै खानेपानी अहिले पछिल्लो दिनमा अलिकता बढी हाहाकार हुँदै गएको छ, समस्या हुँदै गएको छ। किनभने खानेपानीका मुहानहरू स्रोतहरू सुक्दैछन् है। अब यो चाहिँ हामी जलवायु परिवर्तनलाई दोष दिन्छौँ अलिअलि, अब अरू पनि कारण हुन सक्छन्। विशेष गरी अझ यो विनाशकारी भूकम्प पछाडि चाहिँ नेपालको 14वटा जिल्लाहरूमा चाहिँ बढी त्यसको प्रभाव पनि रह्यो र धेरै खानेपानीका मुहानहरू सुके। र अहिले अब त्यो प्रविधिको कुरा गर्दाखेरिमा चाहिँ अब लिफ्ट गर्नुपर्ने, अरू कहीँबाट टाढाबाट ल्याउनु पर्ने खालका समस्याहरू चाहिँ अहिले विकराल समस्या झेलिरहेका छौँ होइन। पानीको हाहाकार अझ मच्चिँदै गएको छ एकातिर, त्यो चाहिँ विशेष गरी राज्यले ध्यान दिनुपर्ने कुरा एउटा छ। त्यो सँगसँगै अब निजी क्षेत्रहरूले पनि कुनै ट्याङ्करहरूको पाराबाट पनि ढुवानी गर्छन्। अब मिनरल वाटरहरू चाहिँ जारको पानी छ, त्यसपछि बोतलको पानीहरू पनि छ। अब पानीको कुरा गर्दा चाहिँ पानी निःशुल्क हुन्छ भनेर त भन्न सकिने अवस्था छैन, किनभने पानी उत्पादन गर्नलाई पनि केही त खर्च लाग्छ नि होइन। त्यसको उत्पादन गर्नु पऱ्यो, वितरण गर्नु पऱ्यो, त्यसका कर्मचारीहरूलाई चाहिँ तलब दिनु पऱ्यो, अरू कुराहरू छन्। यिनले गर्दाखेरि पनि पानी निःशुल्क हुनु पऱ्यो। तर गरिबभन्दा गरिब जनताले पनि उसको आफ्नो आर्थिक चाहिँ नि भारले थेग्न सक्ने गरी, उसको क्रय शक्तिले धान्न सक्ने गरी चाहिँ पानीको व्यवस्थापन हुनुपर्छ भन्ने हो। त्यसले गर्दा अब अहिले पछिल्लो दिनमा आएर चाहिँ साना सहरी खानेपानी आयोजनाभित्र सबभन्दा बढी अलिकता बढी त्यहाँनिर देखिन्छ, अलिक महँगो छ भन्ने कुरा छ। किनभने एसियाली विकास सहयोगमा चल्छ त्यो, के ऋण पनि तिर्नुपर्ने हुनाले जनताको त्यतातिर खर्च देखिन्छ। त्यो अरू पनि प्रकृतिका छन्। र अब नेपाल सरकारले चाहिँ अहिले विशेष गरी अब 70-30 को अवधारणामा चाहिँ खानेपानी सञ्चालन पनि गरेको छ, सहलगानी आयोजना भनेर होइन। अब अरूमा पनि त्यस्तै छ। अब कतिपय अवस्थामा अरू अलिक ग्रामीण खानेपानी अरू प्रकृतिमा चाहिँ अब 80% सरकारले बेहोर्ने, 20% जनताले बेहोर्ने छ। त्यसभित्र चाहिँ नगद र चाहिँ जनश्रमदान दुईवटा कुरा जोडेर आउँछ।
जस्तो अहिले तपाईँले भन्नुभयो नि सशुल्क नै हुनुपर्छ पानी, त्यो त एक तरिकाको अब खर्चको हिसाबले त्यो व्यवसाय गर्ने व्यक्तित्वहरूको उहाँहरूको हिसाबबाट हेर्दाखेरि त त्यो ठिकै हो, तर पानी त मान्छेको आधारभूत आवश्यकता होइन र भने।
पक्कै पनि एकदमै संयुक्त राष्ट्र सङ्घको महासभाले सन् 2010 को जुलाई 28 मा खानेपानी चाहिँ आधारभूत मानव अधिकार हो भनेर घोषणा गरिसकेको सन्दर्भ छ है। नेपाल त्यसको पक्ष राष्ट्र हो। अब नेपालमा थप कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने दायित्व नेपाल सरकारसँग छ, त्यो गर्नुपर्छ होइन। त्यस सँगसँगै नेपालको संविधान 2072 ले पनि धारा 35(4) मा चाहिँ खानेपानी सरसफाइ मौलिक हक हो भनेर त्यहाँ आइसकेको सन्दर्भ पनि छ होइन। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी सरसफाइ पहुँचको हक हुनेछ भनेर व्यवस्था गरिसके पछाडि त्यो राज्यको चाहिँ दायित्व हो, पानी पुर्याउनु पर्छ, गर्नुपर्छ भन्ने हो होइन। साँच्चीकै अहिले हेर्नुहुन्छ भने मौलिक हकभित्र आइसके पछाडि जनताले पानी पाएन अथवा पानी प्राप्त गरेर पनि कुनै दूषित पानी पायो, उसलाई झाडापखाला लाग्यो, कुनै रोगव्याधि लाग्यो भने सिधै सर्वोच्च अदालतमा चाहिँ म यो पानीका कारणले गर्दाखेरि म यसरी बिरामी भएँ, मलाई यस्तो खालको भयो, त्यसले क्षतिपूर्ति भराइ पाऊँ भन्यो भने राज्यले क्षतिपूर्ति दिनुपर्छ अब, किनभने मौलिक हक भनेको त्यस्तो विषय हो होइन। तर सबै कुरामा राज्यको मुख ताकेर मात्रै हुँदैन भन्ने हाम्रो फेरि मान्यता छ कि राज्य भनेको त हामी पनि हौ नि त। त्यसले गर्दा सबैले आफ्नो तौर तरिकाबाट गर्नुपर्छ, पक्कै पनि म त्यसमा सहमत छु। यति हुँदाहुँदै पनि होइन अब विभिन्न निकायहरूले चाहिँ खानेपानीको सेवा सञ्चालन गरिरहेका छन् र त्यो परिपाटीबाट पनि हामीले अब अलिकता राज्यले लिएका नीतिहरूलाई अवलम्बन गर्ने, त्यसमा चाहिँ हातेमालो गर्ने, चाहिँ होस्टेमा हैँसे गर्ने र सपोर्ट गरेर जाने कुराहरू पनि सँगसँगै जोडिनुपर्छ। र राज्यले लिएका नीतिहरूलाई चाहिँ अलिक कार्यान्वयन गर्नका लागि जनता पनि जागरुक हुनुपर्छ, उपभोक्ता समिति पनि जागरुक हुनुपर्छ र आम नागरिक समाज एउटा समुदाय चाहिँ जागरुक भयो भने राज्यलाई पनि सपोर्ट पुग्छ र हामीले खोजेको दिगो विकास योजनाको चाहिँ दिगोपना आयोजनाहरू पनि हुन्छ। त्यसले गर्दा तपाईँले भनेको ठाउँमा म सहमत छु, किनभने पानी चाहिँ नि एकदम सशुल्क त कुरा हो, तर चाहिँ गरिब जनताले सस्तोमा पानी पाउनु पर्यो। अब त्यसले गर्दाखेरिमा हामीले चाहिँ नि एउटा उसले पनि त्यही भन्छ कि अहिले चाहिँ नि यो सहस्राब्दी विकास लक्ष्य जुन छ अब 2016देखि 2030सम्मका लागि चाहिँ एउटा निर्धारण गरिएको छ। त्यसभित्र पनि उसले चाहिँ आफ्नो आय स्रोतको 3% भन्दा बढी चाहिँ नि खानेपानीमा चाहिँ लगानी हुनु हुँदैन भन्छ होइन। जस्तो हामीले चाहिँ दिनमा 100 रुपियाँ कमाउँछौँ भनेदेखि 3 रुपियाँभन्दा बढी चाहिँ पानीको लागि तिर्नु नपरोस् है, किनभने त्यो चाहिँ एउटा गरिब त्यो अझ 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 अन्तर्राष्ट्रिय मापदण्ड हो त्यो। नेपालको सन्दर्भमा त्यो कम छ अझै, किनभने कम हुनुपर्छ, किनभने चाहिँ हामी नेपाल त गरिब छ नि त होइन। त्यस भावनाले अब तपाईँले भने जस्तो कुरा चाहिँ बिस्तारै अब जनताले चाहिँ गर्नु पर्यो। अब अर्कोतिर चाहिँ अहिले बिस्तारै हामी यो पहिला पहिला चाहिँ नि निजी धारा थिएन के, सामुदायिक धारा चाहिँ एउटा गाउँको बिचमा टोलको बिचमा चाहिँ त्यसो पनि थियो बाहिर काठमाडौँ बाहिर हेर्दाखेरिमा होइन। अनि जनताले चाहिँ नि अब पानी एउटा चाहिँ हुन्थ्यो, त्यसपछि दिगो पानी हुँदैन थियो कि। अब अहिले चाहिँ एक घर एक धाराको नीति चाहिँ आउनुपर्छ भन्ने छ। जसरी एक घर एक शौचालय कुरा छ, त्यसै गरी एक घर एक धारा भयो भने उसले पानीमाथिको आफ्नो स्वामित्व पनि ग्रहण गर्छ, त्यसपछि उसले पानी फारू पनि गर्छ। भावी सन्ततिका लागि पनि हामीले पानी जोगाउनु जरुरी छ अब, किनभने पानीको भण्डारहरू बिस्तारै चाहिँ नि सुक्दैछन्, कम हुँदै रितिँदैछन्। त्यसले गर्दा पनि पानी जोहो गर्नु पनि यसलाई चाहिँ फारु गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा अब गरिबहरूका लागि पनि हुने गरी नीति बनाउने र त्यो संसार जानुपर्ने चाहिँ हाम्रो पनि माग छ। त्यसरी जानुपर्ने कुरा चाहिँ हामी पनि सहमत छौँ।
जस्तो अब एकछिन अगाडि चाहिँ हामीले चाहिँ पानीको स्रोतहरू सुक्दैछ, पानी भावी सन्ततिका लागि पनि हामीले जोगाउनुपर्छ भन्यौँ, तर हामी कहाँ चाहिँ अहिलेको तत्कालको अवस्था हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने कतिपय अब खास गरी सहरी क्षेत्रको कुरा गर्ने, काठमाडौँ उपत्यकाको मात्रै कुरा गर्दाखेरि पनि हामी किनेर चाहिँ हामी जस्तो अब 20 रुपियाँ बोतल एउटा 1 लिटर पानीको 20 रुपियाँ, न्यूनतम 20 रुपियाँदेखि 150 रुपियाँसम्म किनेर खान पनि पाउँछौँ। जारमा 60 रुपियाँ हालेर जारको पानी किन्न पाउँछौँ, 2500 3000 हालेर ट्याङ्करको पानी पनि किन्छौँ। किनेर खानका लागि छ अथवा किनेर प्रयोग गर्नका लागि हामीसँग प्रशस्त पानी छ, तर त्यो सरकारले न्यूनतम एउटा कर तिरेर, राजस्व तिरेर चाहिँ उपभोक्ताले प्रयोग गर्न पाउने अधिकार चाहिँ सुनिश्चित गर्न सकेका छैन। के देख्नुहुन्छ तपाईँहरू? के अथवा व्यवस्थापनै गर्न नसकेका हो कि हामीसँग स्रोत नभएर व्यवसायीहरूले चाहिँ एकदम टाढाबाट पानी ल्याइरहेको हुन् कि के चाहिँ हो यो चाहिँ?
होइन, मैले देखिरहेको छु यो काठमाडौँ आसपासमै कै पानीहरू चाहिँ नि जनताले के अरे त्यो व्यवसायीहरूले वितरण गरिरहेका छन् होइन। किन काठमाडौँ उपत्यकाभन्दा बाहिर गएर पानी पक्कै पनि ल्याएको छैन होइन। यही पेरिफेरीमा होइन, थानकोटदेखि यतापट्टि चाहिँ उदेखि अब त्यो पेरिफेरीमा पानी ल्याइरहेका छन्। अब साँच्चै हेर्दाखेरिमा चाहिँ यो अलिकति राज्यको अनुगमन समेत पनि अलिक फितलो छ। किनभने पानी चाहिँ डिप बोरिङ गरेर पानी त्यो कम्पनीहरू पानी उत्पादन गरिरहेछ, पानी बाँडिरहेछ, तर पानीको गुणस्तर कस्तो छ थाहा छैन। विगतमा चाहिँ अलिकति आएको थियो खानेपानी भनेर बेच्छ, तर त्यो ल्याब टेस्ट गर्दाखेरि त्यो खानाका लागि उपयुक्त पानी हुँदैन होइन। त्यसले गर्दा पछिल्लो दिनहरूमा चाहिँ अब अनि ट्याङ्कर व्यवसायीहरूले पनि अब खानेपानी भन्न छोडेको छ है, पानी मात्रै भनेर चाहिँ बेच्छ होइन। उसले खानाका लागि ढुक्क छ है भनेर भन्दैन उसले, किनभने अब पछि राज्यले अलिकति अनुगमन गरिसकेपछि अलिक कडाइ गरिसकेपछि त्यस्तो अवस्था रह्यो। र अब पानी चाहिँ बिस्तारै चाहिँ यहीँ पेरिफेरीमा भ्यालीमा पानी छ, हामीले त्यसलाई व्यवस्थापन गर्न सकेको भए पानी केही चाहिँ अलिक बढ्न सक्ने अवस्था बन्थ्यो। तर जुन यो काठमाडौँ उपत्यकामा हिजो चाहिँ वीर शमशेरको पालामा सुरु भएको एउटा आयोजना सुन्दरजलबाट आएको होइन, अब बिस्तारै क्रमशः त्यही त्यो अब पछाडि अलिक संरचना थपिँदै गयो, बढ्दै गयो होइन, पुरानो संरचना बस्तीहरू बढ्दै गयो, कहाँ घर बन्दै गए, कुनै नयाँ संरचना बन्दै गए, तर हिजोको पाइप प्रणालीहरू, हिजोको चाहिँ त्यो वितरण प्रणालीहरू पुरानै बने होइन। अब बस्ती बढ्दै गयो तर हिजो त्यो वितरण गर्ने ठुलो पाइपहरू पनि त्यत्तिकै छ, सानै छ, भनेपछि पानी ठुलो ल्याएर हाल्दा पनि हुँदैन होइन। अब ठाउँ ठाउँमा चाहिँ चुहावट छ, सबभन्दा मैले काठमाडौँमा देखेको भनेको ठाउँ ठाउँमा चुहावट छ। हिजो म सिंहदरबार जाँदाखेरिमा सिंहदरबारभित्रै पनि पानीको चुहावट देखिरहेको छु, एक ठाउँमा पानी फुटिरहेको छ होइन। अब ठाउँ ठाउँमा चाहिँ अस्ति कलङ्कीमा एक ठाउँमा देखिरहेको थिएँ मैले होइन। अब पानी चाहिँ धेरै पानीहरू फुटेर गइरहेछ। अनि अब कतैबाट पानी हाल्दाखेरि पनि त्यो चाहिँ व्यवस्था छैन, किनभने हामीले पुरै भित्रको संरचनालाई पुरै चेन्ज गर्नुपर्ने अवस्था थियो। त्यसले गर्दा पछिल्लो दिनमा चाहिँ मेलम्चीको कुरा आइसके पछाडि अब मेलम्ची खानेपानी आयोजनाले चाहिँ अब पुरै नयाँ संरचनासहितको चाहिँ यसको वितरण प्रणालीहरू पनि परिवर्तन गर्दैछ। त्यसो भए पछाडि चाहिँ अब भोलिका दिनहरूमा चाहिँ हामीले अब ठुलो पाइप हालेर चाहिँ सबैको ठाउँमा पानी पुर्याउने गरी गर्दाखेरिमा चाहिँ अब पहिलाभन्दा अलिकति सहज हुन्छ भन्ने छ। तर अब मेलम्चीको पानी यहाँको जनताले, गरिब जनताले खान सक्छ त भन्ने प्रश्न पनि उठ्न थालेको छ, किनभने धेरै चाहिँ महँगो पर्छ अनि 400, 500, 700 कति पर्छ अनुमान मात्रै गरिरहेको छ, तर यति नै भनेर आइसकेको छैन। अब त्यति चाहिँ छ। तर भोलिको दिनहरूमा राज्यले अनुदान दिएर भए पनि गरिब जनता यहाँ काठमाडौँमा पनि गरिब छैनन् भन्ने होइन नि होइन, गरिबहरूका लागि पनि चाहिँ धान्न सक्ने गरी त्यो खालको पानी वितरण गर्नुपर्छ भन्ने हो। र अहिलेकै यो भइरहेको संरचनाले चाहिँ नि अब पुरानो संरचनाभित्र चाहिँ पानी वितरण गर्न अलिक अप्ठ्यारो भएको र बाहिरका ट्याङ्कर व्यवसायीहरूले अरू पानी कम्पनीहरूले चाहिँ वितरण गरेका छन्। अब त्यसलाई पनि अलिकति सहज ढङ्गले वितरण गर भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, किन नपाउनुभन्दा त अलिक सुलभ ढङ्गले पाउनु पनि त उपयुक्त कुरा हो नि त होइन। त्यस मानेमा पनि हामी चाहिँ अब त्यसलाई अर्को व्यवस्था नहुनेसम्मका लागि सेवा पुगेको छ भन्ने ढङ्गले हेर्नुपर्ने हुन्छ। तर उनीहरूले चाहिँ मनपरी ढङ्गले चाहिँ महँगोमा बेच्दैछन् कि पानी कस्तो बेच्दैछन् कि के छन् भन्ने कुरा चाहिँ एउटा अनुगमन समेत चाहिँ अलिक दरिलो बनाएर हामीले त्यो कुरा चाहिँ निगरानी चाहिँ गर्नुपर्छ फेरि।
अहिले चाहिँ सबै समग्रमा हेर्दाखेरि नेपालमा पानीको माग र आपूर्तिको अवस्था चाहिँ तथ्याङ्कगत रूपमा केही छ तपाईँसँग?
अब ठ्याक्कै देशभरिको कुरा त त्यस्तो अब चाहिँ तथ्याङ्क छैन होइन। काठमाडौँमा पनि एउटा तथ्याङ्क आएको छ होइन, तपाईँलाई पनि भनिसक्नुभयो 17,000 करोड लिटर चाहिँ दैनिक चाहिँ ऊ छ भन्ने हो। तर चाहिँ अब होइन त्यो 8,000भन्दा बढी चाहिँ नि आपूर्ति छैन भन्ने कुराहरू देखिन्छ। अब त्यति पनि पाएका छैनन्। हामीले हिजो भोगिरहेका छौँ काठमाडौँमा कि कुनै दिन चाहिँ एक दिन बेर आउँछ, कुनै ठाउँमा 3 दिन बेर आउँछ, कुनै ठाउँमा 12 दिन बेर आएर पनि आउने ठाउँहरू पनि छन् होइन। कुनै ठाउँमा चाहिँ पाइप हिजो पानीको मिटर जोडेको थियो, धारा जोडेको थियो, तर पानी कहिले पनि जाँदै जाँदैन। धेरै मान्छेहरूले मेरो चाहिँ छुट्याएर पाऊँ भनेर निवेदन पनि हालेको अवस्था पनि छ। त्यसले गर्दा अब यो जनसङ्ख्या बिस्तारै बढ्दैछ। अब त्यसको आधारमा चाहिँ भोलिका दिनहरूमा अब मेलम्ची खानेपानी आइसके पछाडि यसले चाहिँ अब केही सुविधा पाउला भन्ने कुरा हामी अपेक्षा गर्न सक्छौँ।
विश्व खानेपानी दिवसको पूर्व सन्ध्यामा छौँ हामी। यो वर्ष चाहिँ कसरी मनाउँदैछौँ यो दिवस चाहिँ?
विशेष गरी यो चाहिँ जुन 1980देखि 1981देखि 1990सम्मको एक दशक चाहिँ हामीले विश्व पानी दशक भनेर चाहिँ मनायौँ होइन, विश्वभरि नै संयुक्त राष्ट्रसङ्घले घोषणा गर्यो। त्यसपछि गएर सन् 1992मा चाहिँ यो ब्राजिलको रियो द जेनेरोमा एउटा सम्मेलन भयो होइन। अनि त्यो सम्मेलनले चाहिँ विश्व पानी दिवस मनाउने भनेर घोषणा गर्यो, किन यो अब जरुरी छ भनेर घोषणा गर्यो। र त्यस पछाडि सन् 1993देखि चाहिँ विश्वभरि नै औपचारिक रूपमा चाहिँ दिवस मनाउन सुरु गरियो। अब अहिले नेपालमा पनि हामी 26औँ विश्व पानी दिवस मनाउन गइरहेको छौँ, पूर्व सन्ध्यामा छौँ। विशेष गरी त्यो दिन मात्रै भन्दा पनि अब यो विश्व पानी सप्ताह भनेर होइन, यो त्यसको आसपासमा दायाँ बायाँ पारेर चाहिँ नि अब 7 दिनभित्रसम्म नै विभिन्न सङ्घ संस्थाहरूले विभिन्न गतिविधिहरू कार्यक्रमहरू गर्दै नै छन् होइन। सरकारले पनि केही गर्दैछ, विभिन्न जातीय निकायहरूले, सङ्घ संस्थाहरूले, नागरिक समाजले गर्दैछ। अब हामी पनि विभिन्न ढङ्गले चाहिँ यो विशेष गरी अहिले चाहिँ नि खानेपानीको दिगो विकास लक्ष्यलाई जोडेर होइन, सबै जनतालाई खानेपानी पुर्याउन सक्ने एउटा अवधारणा, सरसफाइ पुर्याउन सक्ने अवधारणा, त्यो सँगसँगै अब जुन दिगो विकास लक्ष्य थियो त्यो चाहिँ एउटा सहर केन्द्रित मात्रै भएर हुँदैन, यसलाई ग्रामीण केन्द्रित पनि हुनुपर्छ भनेका चाहिँ उहरू चाहिँ त्यसका नीति योजनाहरू चाहिँ होइन, यसका चाहिँ दीर्घकालीन असर राख्ने महत्त्वका चिजहरू हुन्छन्। ती कुराहरूलाई चाहिँ हामीले अब जनस्तरसम्म पुर्याउनुपर्छ, गाउँ गाउँ पुर्याउनुपर्छ भनेर चाहिँ एसडिजी लोकलाइजेसन गर्ने होइन, स्थानीयकरण गर्ने कुराहरू पनि हामी गरिरहेका छौँ।
हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा चाहिँ जस्तो अब हामी यस्ता दिवसहरू मनाइरहन्छौँ, प्रत्येक वर्ष मनाउँछौँ, नारा मनाउँछौँ, अब एकदम प्रभावकारी खालका नाराहरू देखाउँछौँ, तर प्रत्येक वर्ष मनाउँछौँ, तपाईँहरू जस्ता सङ्घ संस्थाहरूले चाहिँ नारा लाउँछन्, र्याली लाउँछन्, सरकारलाई दबाब दिने खालका चाहिँ यसो फोटोसोटो खिच्ने खालका प्रोग्रामहरू चाहिँ गर्नुहुन्छ, तर त्यसको त्यति प्रभाव चाहिँ देखिँदैन नि।
होइन, यस्तो हो, अब केही नगर्नुभन्दा केही गर्नु बेस होइन र त्यसो हुनाले पनि हामीले अब चुप लाएर बस्नुभन्दा केही गर्ने कुराहरू छन् र प्रभाव पनि नदेखेको होइन, एकैचोटि आउँदैन। फेरि यो भनेको चाहिँ अलिकति लबी एडभोकेसी होइन, पैरवी गर्ने कुराहरू भनेको चाहिँ झट्ट देखिँदैन, किन धारा ट्याङ्की बनाएको जस्तो कुरा त होइन नि होइन, किन नीति नियममा परिमार्जन गर्नुपर्ने कुराहरू छन्। नेपालमा खानेपानी र सरसफाइको ऐनको कुरा छ, अब त्यो ड्राफ्ट भएर बसेको छ, त्यसलाई छिटो ल्याऊ भन्दैछौँ हामी। अनि त्यसपछि नीतिहरू अरू कुराहरू बन्दैछ। एउटा चाहिँ खानेपानीको क्षेत्रगत कार्ययोजना भन्ने थियो, एसटिपी भनेर भन्छौँ, त्यो पनि अब चाहिँ एउटा मस्यौदा भएर बसेको छ लामो समयदेखि, त्यसलाई हामीले अगाडि ल्याउनु त्यो भने हामी सबैले चाहिँ एउटा सहकार्य गरेर काम गर्न सक्ने वातावरण बन्छ भनेर हामी त्यो कुराहरू उठाइरहेका छौँ। त्यसले
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ। अन्त्यमा उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरी हामी सम्पूर्ण चाहिँ अब यो उपभोक्ताहरूलाई चाहिँ हामी यो पानी चाहिँ गुणस्तरयुक्त खाउँ, सुरक्षित बनाउँ, सभ्य बनाउँ, एउटा सरसफाइ पनि गरौँ र पानीको मुहानहरू संरक्षण गरौँ भन्ने चाहिँ म विश्व पानी दिवस सन्दर्भमा त्यही आह्वान गर्न चाहन्छु। र विशेष गरी महिलाहरू, पिछडिएका ठाउँहरूको समुदायहरूलाई पनि यसले प्राथमिकता दिएर जान सकौँ। विश्व पानी दिवसको सन्दर्भमा म यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नेपालका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्याल। उहाँसँग हामीले नेपालमा खानेपानीको अवस्थाको विषयमा छलफल गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा हामी अर्को कुनै विषयवस्तुका साथमा फेरि पनि उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।